पल्टनबाट छिट्टै कान्छ। अब कता हो त? My God, my God, मेरो बाइकले, ओहो ए आमा,
सोझालाई पो आउनु पर्छ नि।
मेरो त लभ परिसक्यो नि आमा।
हो र अहिले
हो नि।
जय श्रीमन नारायण ओम नमो नारायण ओम नमो नारायण श्री।
जय शिवराय। ओ भाइ हो, ती तिनजना लडे लडे।
अहिले केटी लभ गरिसके। मेरी आमा अहिले ल तिमीले काम गरेन।
उफ।
जिन्दगी भनेको प्लास्टिकको खेलाना होइन।
Hey everyone, this is Sagar KC and welcome back to my channel. अब आज चाहिँ हामी शान्ति ड्याममा जानेछौँ। त्योभन्दा सबभन्दा पहिला चाहिँ मैले थोरै क्यास निकाल्नुपर्ने हुन्छ। बन्द छ त, पैसा निकाल्नु थोरै बन्द छ। एउटै मोबाइल छ, अनि मोबाइलबाट भिडियो पनि खिच्नु पऱ्यो, म्याप पनि हेर्नु पऱ्यो। यस्तो चिसो छ गाइज। यो बाटो चाहिँ मेरो बिआली भएको स्कुल यतैतिर छ क्या। हो हो रे, हो यही हो गाइज मेरो बिआली भएको स्कुल। यस्तो स्ट्रिप थियो नि। मर्निङ एक्सर्साइज है, मर्निङ एक्सर्साइज एभ्रिवान। अब 10 मिनट जति लाग्ला कि, 10 मिनटपछि हामी शान्ति ड्याम पुग्छौँ। ओइ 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 गोरे गोरे, हेरेर चलो न गोरे। यो शान्ति ड्याम भन्ने ठाउँ चाहिँ तारकेश्वरमा छ है, तारकेश्वरमा छ। कति झोरको नजिकैतिर हो कि मलाई चाहिँ थाहा छैन। अलिक चिसो त हदै भइसक्यो, कस्तो चिसो छ आजकल त। कति 10-9 बजिसक्यो होला, यस्तो चिसो छ अहिले। अनि त्यसमाथि पन्जा पनि लगाएको छुइनँ, हात रातो भइसक्यो। त्यो त ओटेको ओटेक भनेको त ओभरटेक गरेन। ओहो हो, कति स्पिडमा आएको यो, अबि म हान्दै जस्तो गर्छ। ओहो नेपाल, यहाँबाट कता हो? यता त होइन होला। लोकेसन हेर्नु ल म कहाँ आइपुग्यो म, यो लोकेसन हेर्छु अब म। ओहो अबि के भाइ नाङ्गे नहितेको त बिच रोडमै भिडियो डिलिट गरिदिएर मेरो युट्युबले। पल्टनबाट छिट्टै कान्छ। अब कता हो त? अब कता हो? फेरि लोकेसन हेर्छु ल। ए ऊ त्यो होइन, त्यो होइन, होइन होला, कि त्यही हो, होइन होला। ए अँ, त्यो दाइले यताबाट जा भन्नुभएको जस्तो लागेको थियो। ओहो, उताको रोड त दुख्छ, यताबाट त होला नि। अब माथि हो क्या हो? यहाँबाट माथि रहेछ नि त। अबि यही हो रोड।
को बोलेको? याङ्गो हो? मलाई पठाउ सम्झिन्छ नि। ए पठाउ होइन नि अङ्कल, पठाउ होइन नि म। ओहो ओहो दाइ, शान्ति ड्याम जाने बाटो यही हो?
यही हो, अलिकति अप्ठ्यारो छ त्यहीँ तेल्नुमा चाहिँ हेर्नुहोस् यति 100 मिटर 20 मिटर जति होला।
यही हो? यति हो? यहाँबाट जानुभयो
अलिकति हेर्ने एकैछिन 20 मिटर जति छ त्यहाँ रोकेर हेर्नु न, यताले यहीँ रोकेर गएर हेरे नि हुन्छ नभए।
हस् ल हस् त, हस् अङ्कल, धन्यवाद। ओहो ओहो, my God my God, बाइकले। ओहो ए आमा, अबे के हो यस्तो बाटो यार? ओहो दादा दादा, ओहो ओहो, अड्क्यो क्या? अड्किहाल्यो नि। हेत्तेरिका, कहाँ अड्क्यो फेरि? आहा, तेरिका खाल्टै बस्यो त।
तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
जाँदैन। ए खै खाल्टोमा फसिहाल्छ फेरि। तेरिका यहीँ फस्छ, मैले यहीँ लाग्छ मलाई 2-3 घन्टा। उफ उफ, कोही धकालिदिन आइदियो भने हुन्छ नि।
यो बाटो थाहा नभएर यता आएको।
अँ थाहा नै भएन क्या।
यो उताबाट ऊ त्यो बस पार्किङबाट कति गाह्रो भयो।
फर्क्यौँ मामा, फर्किन्छु है, फर्क्यौँ।
हजुर, अब त्यतै गइन्छ नफर्किनु।
भित्रै पस्छ खाल्टोमा।
आउन सके कि फर्किनु। मान्छेहरू धेरैले त लान्छन् है, अब यो नहिँडिराखेर गाह्रो भयो। अनि त्यो चोकबाट उसै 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 यहीँ आइन्छ आउन चाहिँ। फेरि यो पुलनेरीको बाटो, यहाँ बाटो बनाउनलाई चाहिँ यहाँ छैन बाटो। अब के सके त्यतातिर त्यता राखेर जानुहोस् है। अब म केही गर्न सक्दिनँ, घच्यारिदिउँ भने नि सक्दिनँ है। यति उज्यालो माथितिर राम्रै छ। हजुर,
अह
आएन, अलिकति कोसिस गरिदिनु न बिचरालाई ल। गाह्रो पऱ्यो है, भर्खरको केटा रहेछन् बिचरा, कहिल्यै पनि नआएको रहेछन् है, गाह्रो पऱ्यो बिचरालाई।
तान त तान, खै चिप्ले चिप्ले गऱ्यो।
अलिकति कोसिस गरिदिनु न भाइ।
उफ
अहिले त अहिले
थाकी। ए ए धन्यवाद दाइ,
यो चिप्लिने क्या त्यहाँ, यस्तो यस्तो ढुङ्गा चिप्लिन्छ नि एकदम।
Thank you दाइ, धन्यवाद।
कहाँबाट आएको?
ओ धन्यवाद दाइ।
उतापट्टि राम्रो बाटो छ बाबा उता।
आमा,
हजुर
तपाईँ बाइक आवाज सुनिरहनु भएको?
हजुर।
बाइक आवाज सुनिरहनु भएको?
अँ भने त्यो आवाज सुनिराखेँ, त्यो कतिपय मान्छेहरूलाई यहाँ अप्ठ्यारो पर्छ क्या, अनि म हेर्न आउँछु। म यहाँ घारा गुरु सुनिरहन्छु, घारा गुरु सुनिरहन्छु, अनि म चित्त नबुझेर हेर्न आएको कि। बिचरा त्यो केटा नभए भए त आपतै पऱ्यो नि त।
के हो तपाईँको नाम आमा?
मेरो सुशीला ढकाल हो।
सुशीला ढकाल। अन्त तपाईँ चाहिँ त्यहाँसम्म सुनेको थियो मेरो बाइक आवाज?
अँ भने त्यो आवाज निकै बेर त्यहाँ छेउमा बसेर सुने, निकै बेर घर घर छ, निकै बेर घर घर छ, कसको पो होला कुनी, अप्ठ्यारा कोही पर्या हुन्छन्।
अँ।
अब हामीले गर्ने गरिदिएँ है।
कति वर्ष हुनुभयो तपाईँ?
म 85, मेरो 84 पूजा भइसक्यो।
85, 9 9 5 9 5 साँच्ची?
हो, मेरो 84 पूजा भइसक्यो।
आमामामा, तपाईँ त म केसी।
के थरी बाबु तिमी? त्यसो हो।
हजुर, आउनु आमा, अलि आउनु, अलि आउनु।
म शान्तिधाम जाने, कुन बाटो जाँदा ठिक होला नि त होला।
हजुर,
त्यो चौतारोबाट अलिकति माथि आएपछि यो शान्तिधाम जाने बाटो कताबाट लाग्छ होला, सोध्न अप्ठ्यारो मान्नुहुन्न। बाइक छोडेर नजानु नि, त्यहाँ बाइक हराउँछ, कतिको हराइसक्यो। झर्ना पार्क गइयो भने नि, झर्ना पार्क नजानु, राम्रो ठाउँ छैन त्यहाँ है।
झन्डा पार्क त जाँदिनँ होला म। अँ हजुर,
त्यो त्यही घर अगाडिबाट लगेर त्यसको बाइक अहिलेसम्म पत्ता लागेको छैन।
बिचरा है।
त्यहाँ त्यस्तो हराउँछ। शान्तिधाममा चाहिँ हरायो भने अहिलेसम्म सुनेको छैन। शान्तिधाम गएर फरक प्रसाद दिएर आउने।
फर्केँ अनि सिधै घर जाने। म गएको है। बाई बाई आमा, बाई बाई।
बाबा अब मलाई फेरि फेरि आउँदा चिन्छौ नि
अँ, फेरि फेरि आयो भने सिधै सुस्मिता ढकाल,
है। सुशीला मेरो घर त्यही हो, सुशीला।
सुस्मिता ढकाल, ए सुशीला ढकाल।
अँ
हस्, फेरि आयो भने म साथीहरू लिएर आउँछु। म बाइक यहाँ, म यहाँ बाइक घर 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 गर्छु, तपाईँ आउनु है।
ल
ल बाई बाई आमा, म गएको, राम्रोसँग जानु ल, बाई।
ल।
त्यो बुढो आमा बुवाहरू सबभन्दा क्युट हो क्या, त्यो माया लाग्ने बच्चा र बुढो आमा बुवा हो क्या सबभन्दा क्युट, इनोसेन्ट। मेरो हिरो, मेरो बिस्ट। ऊ आइपुग्यो। फाइनली यत्रो यत्रो स्ट्रगलबाट ल आइपुगेँ म गेटमा। यो चाहिँ के हो त्यो पहिरो रे भत्काइदिएछ त्यहाँ त। ल यहाँ चाहिँ अब छोटो मिठो फोटो सेसन गर्छु है त म। यहाँबाट मान्छे फर्किरहेको छु। छोटो मिठो फोटो सेसनपछि अब हामी फेरि चल्यौँ। भिडियो त अन गरेन मैले। ल लाग्यो हामी आफ्नो गन्तव्यतिर। पल्टनबाट छिट्टै आउकन्छ तिमीले। खानुपर्छ अहिले, कस्तो भोक लागेको छ। कत्रो धारा। ओहो my God, झन्डै लड्यो। माछामा लान मिल्छ कि मिल्छ होला। फाइनल आइपुग्यो। आइपुग्यो। हो है, के भयो तेरिको?
डन। ल कन्स्ट्रक्सनै चलिरहेको छ यहाँ। के खाली खुट्टा जान मिल्ने हो? के खाली खुट्टा जानुपर्ने जुत्ता खोलेर? यहाँ चाहिँ जुत्ता, अब जुत्ता मोजा खोल्नु पर्ने रहेको छ। यहाँ चाहिँ आफ्नो जुत्ता खोलेर राख्नुपर्ने हो। त्यहाँ चाहिँ अझै बनिरहेछ एउटा, अझ एउटा बनिरहेछ त्यहाँ। यहाँ चाहिँ काउ माता। ल के भनिदिनु अङ्कल?
मेरो नाम सुरेन्द्र अधिकारी।
हजुर,
म यस शान्तिधाममा सेवा गरेर बस्ने, गुरुकै सेवा गरेर बसेको छु, त्यही हो। अनि हुन्छ।
अरू
अनि त्यहाँबाट यस आज एकादशीको दिन त्यही हो। अनि होम हालेको छ, अनि त्यहाँ त्यति हो।
त्यति हो?
अनि शान्तिधाम कि जय भन्ने, अनि जय श्रीमन नारायण ओम नमो नारायण ओम नमो नारायण श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
जय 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 शिवराय। ऐनै ऐना भएको मन्दिर प्याक छ क्या हो? ऊ त्यहाँ छु क्या म त्यहाँ छु, ऊ त्यहाँ, ऊ त्यहाँ। यस्तो आइगएर चाहिँ आइ आइ कता हो? ऊ त्यहाँ पनि छु। कुक्कु। ल अब जाउँ, अझ म फर्किन्छु। ल अझ म फर्किन्छु। सिनेमेटिक हेर्नु भइसक्यो होला के? हेर्नु भएको छैन? ए ल फेरि हेर्नु। मेरो बाइक यहाँ छ, चटपट रेडी। ल खाम है त। ल भर्खर चटपट खाएँ, अब चल्दिस्। आमा यहीँ हुनुहुन्छ? तपाईँ यहीँ बसिराख्नु भएको अघिदेखि?
होइन, म यहाँ ओह्रादोहोरा गरिरहेको थिएँ।
अँ यहीँबाट जान्छ होला।
यो चेन खुल्लै छ नि।
ए
अहिलेदेखि त्यस्तो बानी भयो भने त उमेर गएपछि के गर्ने होला है?
मेरो भुल्ने मात्रै बानी भएको क्या आमा।
त्यही त हो नि, अलि यही कमजोर भएर भुल्ने त हो नि।
Many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then. I just been living online, my city.
यतैबाटै झर्ने।
यतैबाट झर्छु बिस्तारै।
जिन्दगी भनेको प्लास्टिकको खेलाना होइन, यो जिन्दगीलाई खेलबाड गर्नु हुँदैन। जिन्दगी भनेको त एकदम जटिल हो। नराम्रो कुरा नखाने, नराम्रो मान्छेको सङ्गत नगर्ने, केटीको फक्याटमा कहिल्यै नलाग्ने। तिनीहरूले फकाए फस्लाउँ फुस्लाउँ पारे। सोझा मान्छेलाई कसरी चाहिँ गुमाउँछन्, सोझालाई त हो नि फसाउनु
मेरो त लभ परिसक्यो नि आमा।
हो र।
हो नि।
अहिले मेरी आमा अहिले ल तिमीले काम गरेन। अहिले त कमाउने बेला, केही गर्ने बेला, पढ्ने बेला, केही प्रगति गर्ने बेला, अहिले लभ गर्ने बेला त स्या तिमी काम गर्दैनौ। अहिले केटी लभ गरिसके स्या मेरी आमै। नारीको जिन्दगी पनि त्यति ख्याल ख्यालको जिन्दगी होइन, उसलाई पनि धोका नदिनु।
95 इयर्स ओल्डको आमाले पो दिनुभएको एडभाइस हो त। 5 मै बाँच्छु कि नै त्यति वर्षसम्म। आमाले भनेको कुरा कहिले गलत हुँदैन है गाइजहरू। हप्तामा, महिनामा, ल वर्षमा भयो नि एक न एकचोटि त घुम्न जानु, फ्रेस हुन्छ बडीलाई नि थोरै रेस्ट, पिस, चिल होइन के के हो त्यस्तो चाहिन्छ। म घुम्न थालेको दिनदेखि मैले धेरै कुराहरू सिकिसकेँ। Travel teaches you a lot है गाइज। बालेन दाईको ग्याङ आउनुभयो त। ओइ रुख तँलाई काले बच्चाको याद आयो, बच्चाको याद आयो। ओ भाइ हो ती तिनजना लड्यो लड्यो बिचरा भाइ हो। That's the end for today होइन। अब see you next vlog, bye bye. अब केही इन्ट्रेस्टिङ भयो भने चाहिँ देखाउँछु म, नत्र देखाउँदिनँ है। Bye bye.